एभ्रिवान, आज हामीले सिस्टम मेन्टेनेन्सको जुन मेजर एक्टिभिटिज र हाम्रो जुन मेन्टेनेन्सको टाइप्सहरूको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। जसमा सिस्टम मेन्टेनेन्स भनेको चाहिँ के हो, फर्स्ट अफ अल त्यो बुझौँ। System maintenance is the process of modifying, updating and improving a system after it has been install and used भनेको छ है त। जसमा सिस्टम मेन्टेनेन्स भनेको चाहिँ जुन कुनै पनि हामीसँग एउटा सिस्टम जुन छ, त्यो सिस्टम लन्च भइसकेपछि, हाम्रो जुन सिस्टम लन्च भइसकेपछि त्यसलाई अब सिस्टम लन्च भइसकेपछि काम त त्यो भ्याइएन भने पछि गएर हामीले के भयो, सिस्टम लन्च भइसकेपछि काम भ्याइयो र पछि गएर के हुन सक्यो, त्यसमा हामीले कुनै बग्सहरू आउन सक्ला है, बग्सहरू आउन सक्ला। त्यसलाई अब हामीले जुन रिक्वायरमेन्ट अनुसार, जुन चाहिँ अहिलेको अब सर्कमस्टान्सेसको अनुसार, इन्भाइरोमेन्ट अनुसार चाहिँ हामीले के गर्नुपर्ने सक्छ, त्यसलाई इम्प्रुभ गर्नुपर्ने सक्छ है, कुनै फिचर्सहरू एड गर्नुपर्न सक्छ है। त्यस्तो कुराहरू चाहिँ अब जस्तै अपडेटहरू गर्नु पर्ला, सो फिचरहरू अपडेट गर्नु पर्ला, इम्प्रुभ गर्नु पर्ला। त्यो चाहिँ हाम्रो के हुन्छ, सिस्टम मेन्टेनेन्सको यो जुन छ यही गर्ने प्रोसेस नै हाम्रो के हो, सिस्टम मेन्टेनेन्स हो। यति भइसकेपछि क्लियर भयो। क्लियर भयो के रहेछ सिस्टम मेन्टेनेन्स भनेको? सिस्टम जुन हामीले लन्च अथवा डिप्लोय गरिसकेपछि, युजरसँग लाइभ गरिसकेपछि है, लाइभ गरिसकेपछि युजरलाई हामीले के गर्नु पऱ्यो, त्यसपछि काम भ्याइयो र भ्याइएन नि, किनकि त्यसपछि हामीले के गर्नु पर्न सक्छ, बग फिक्स गर्ने होइन, अनि इम्प्रुभ गर्नु पर्न सक्छ, अपडेट गर्नु पर्न सक्छ। यही प्रोसेस नै हाम्रो के हो, सिस्टम मेन्टेनेन्स हो है। सिस्टम मेन्टेनेन्स भनेको के रहेछ, यही नै प्रोसेस हो है। सिस्टम मेन्टेनेन्स भनेको यही नै प्रोसेस हो है त। सो त्यसपछि अब यसको मेजर एक्टिभिटिजहरूको कुरा गर्ने हो भने सिस्टम मेन्टेनेन्सको, सो फर्स्ट एक्टिभिटी रहेको छ प्रब्लम आइडेन्टिफिकेसन है त। सो प्रब्लम आइडेन्टिफिकेसनमा हाम्रो के हुन्छ भने जुन छ सिस्टम, अब सिस्टम मेन्टेनेन्सको हामीले कुरा गरिरहेछौँ भने जुन हाम्रो सिस्टम छ है त, सिस्टम लाइभ भयो, लाइभ भइसकेपछि त्यो सिस्टममा लाइभ भइसकेपछि हामीले त्यो सिस्टममा जुन इस्यु अथवा बग छ नि, अब प्रब्लम आइडेन्टिफिकेसन भनेर यहाँ वर्ड नै थाहा पाइसक्नुभयो। सो इस्यु अथवा बग के गर्ने, आइडेन्टिफाई गर्ने काम चाहिँ हामीले के गर्छौँ, फर्स्ट अफ अल त्यो गर्छौँ। सो हाम्रो प्रब्लम आइडेन्टिफिकेसनमा हाम्रो के हुने रहेछ, सबैभन्दा पहिला सिस्टममा इस्यु अथवा बग के गर्ने छ कि छैन भनेर के गर्नु पर्यो, सुरुमा आइडेन्टिफाई गर्नु पर्यो। अथवा केही प्रब्लम एराइज भएको छ र सिस्टममा प्रब्लम एराइज भएको छ भने त्यसलाई के गर्ने, प्रब्लमहरू डिटेक्ट गर्नु पर्यो। सो हामीले फर्स्ट अफ अल के गर्ने रहेछ, प्रब्लम आइडेन्टिफिकेसन गर्ने रहेछ, जसमा चाहिँ हाम्रो के भयो, सिस्टममा प्रब्लम इस्यु बग अथवा के छ भने त्यसलाई आइडेन्टिफाई अथवा डिटेक्ट गर्नु पर्यो है त। जस्तै कि अब इक्जाम्पल, अब मसँग कुनै एउटा सिस्टम छ, अब जस्तै मानौँ तपाईँलाई बुकिङ सिस्टम छ, टिकट बुकिङ सिस्टम मुभीको होइन। सो टिकट बुकिङ सिस्टम छ भने त्यसमा अब कसै मानौँ लगइन इररहरू आइराखेको छ है, अब इररहरू आइराखेको छ मानौँ, अरू केही इररहरू आइराखेको छ मुभी टिकटहरू लिँदाखेरि होइन, जसमा धेरै पार्टहरू अथवा मोड्युलहरूमा इररहरू आइरहेको छ, अथवा जुन सिस्टमले चाहिँ एकदमै स्लो, हाम्रो अब स्लो पर्फर्मेन्सहरू दिइराखेको छ है, पर्फर्मेन्सहरू दिइराखेको छ भने, सो यस्तो खालको अब पर्फर्मेन्सहरू दिइराखेको छ, यस्तो खालको केही इररहरू, बग्सहरू, प्रब्लमहरू एराइज भयो भने यसमा चाहिँ हामीले के गर्छौँ, प्रब्लमहरू आइडेन्टिफाई गर्छौँ। सो सबैभन्दा पहिला हामीले के गर्छौँ, सिस्टमको प्रब्लम चाहिँ डिटेक्ट गर्छौँ है त। सो प्रब्लम आइडेन्टिफिकेसनमा यही नै रहेको छ। त्यसपछि हाम्रो एनालाइसिस एन्ड डायग्नोसिस छ, जसमा चाहिँ अब जुन अब अघि हामीले प्रब्लम आइडेन्टिफिकेसन गऱ्यौँ, प्रब्लम आइडेन्टिफिकेसन अथवा बगहरू आइडेन्टिफाई गऱ्यौँ भने त्यसपछि प्रब्लमहरूलाई डिटेक्ट गरिसकेपछि त्यो प्रब्लम जुन छ, त्यो डिटेक्ट त्यो सिस्टम छ, यो सिस्टम मैले यहाँ बनाइहालेँ, सिस्टम छ, सिस्टममा मैले एउटा प्रब्लम पाएँ। सो प्रब्लम पाइसकेपछि यो प्रब्लमको कज चाहिँ के छ, यो प्रब्लम चाहिँ किन एराइज भयो, कसरी एराइज भयो, किन आयो भनेर चाहिँ हामीले के गर्छौँ, यसमा चाहिँ एनालाइज गर्छौँ। सो यति भनिसके तपाईँले बुझिसक्नुभयो नि एनालाइसिस एन्ड डायग्नोसिसमा। हामीले सेकेन्डमा के गर्ने रहेछौँ, पहिला सुरुमा प्रब्लम आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि हाम्रो के गर्छौँ, यसमा चाहिँ एनालाइसिस गऱ्यौँ। एनालाइसिस के एनालाइज गऱ्यौँ, जुन प्रब्लम आइडेन्टिफाई भइसकेपछि, डिटेक्ट बगहरू डिटेक्ट भइसकेपछि, प्रब्लम अथवा जे भन्नुहोस् तपाईँले यहाँ बग्सहरू, सो बग्सहरू डिटेक्ट भइसकेपछि त्यो बगहरू चाहिँ किन एराइज भएको छ, त्यसको कजेसहरू है त, किन आयो यो बग्सहरू, किन आयो, किन आयो, सो किन आयो भनेर त्यसलाई चाहिँ के गर्ने रहेछौँ हामीले, एनालाइज गरिन्छ है त। सो एनालाइज के गरिँदो रहेछ, गरिन्छ है, यसमा चाहिँ एनालाइज गरिँदो रहेछ। सो त्यसपछि चाहिँ हाम्रो के भयो, मोडिफिकेसन एन्ड करेक्सन छ। सो मोडिफिकेसन एन्ड करेक्सनमा चाहिँ के गरिन्छ, यहाँ तपाईँले यहाँ लेखेको हेरेर नै तपाईँले बुझिसक्नुभयो के गरिन्छ भनेर। यहाँ चाहिँ के गरिन्छ, अब त्यो माथि प्रब्लमहरू एनालाइज गरियो, त्यो एनालाइज अनुसार नै हामीले के गरिन्छ, चेन्जेस अथवा हाम्रो फिक्सिङहरू गरिन्छ। सो यति बुझिसक्नुभयो। यति भनिसकेपछि केही भन्नुपर्छ र पर्दैन होला है। मोडिफिकेसन एन्ड करेक्सनमा माथि प्रब्लमहरूको कजेज, अब हाम्रो के भयो, कजेसहरू फाइन्ड गरिसकेपछि चाहिँ के भइसक्यो, हामीले अब त्यही अनुसार नै हामीले के गर्छौँ, चेन्जेसहरू गर्छौँ अनि अब त्यो फिक्सिङहरू गर्ने भयो। सो फिक्सिङहरू गरिन्छ, जसमा चाहिँ अब के भयो, जुन अब जस्तै अब बगहरू के गर्छौँ हामीले फिक्स गर्ने भयो है। अब कुनै फिचरहरू एड गर्नुपर्ने छ भने इक्जाम्पल है, इक्जाम्पल हो यो, फिचरहरू एड गर्नुपर्ने छ भने जस्तै अब मैले फिचरहरू एड पनि गर्ने भयो। अब फिचरहरू एड गर्न छ भने फिचरहरू एड अथवा अपडेट गर्नुपर्ने छ भने फिचरहरू अपडेट गर्न सक्यौँ। सो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ मोडिफिकेसन एन्ड करेक्सन भनेको चाहिँ के भयो, हाम्रो जुन माथिको डिटेक्टेड प्रब्लम जुन छ, डिटेक्टेड प्रब्लमलाई चाहिँ हामीले के गर्छौँ, यसमा सल्भ गरिन्छ, सल्भ के गरिन्छ। सो यति कुरा चाहिँ बुझ्नुहोस् है त। सो डिटेक्टेड प्रब्लमलाई के गर्ने रहेछ ओभरअलमा भन्नुपर्दाखेरि मोडिफिकेसन एन्ड करेक्सनमा हामीले यो एक्टिभिटीमा के गरिन्छ, डिटेक्टेड प्रब्लमलाई चाहिँ त्यसपछि हामीले के गरिँदो रहेछ, सल्भ गरिन्छ है त। सो त्यसपछि हामीले के गर्नु पऱ्यो, अघि हामीले डिटेक्टेड प्रब्लमलाई हामीले के गर्यौँ, करेक्सन। अब जुन चाहिँ हाम्रो डिटेक्टेड प्रब्लम छ, त्यसलाई चाहिँ हामीले सल्भ गऱ्यौँ, that is modification अथवा करेक्सन गऱ्यौँ। त्यसपछि चाहिँ अब के गर्नु पऱ्यो, अब त करेक्सन जुन छ, अब करेक्सन गरिसकेपछि अब फेरि जुन अपडेटेड सिस्टम, यो करेक्सन गरिसकेपछि त अब जुन सिस्टम थियो हैन, मानौँ मैले यहाँ सिस्टम थियो, सिस्टममा मैले प्रब्लम फाइन्ड गरेँ, यहाँ प्रब्लम फाइन्ड गरेँ अनि प्रब्लम फाइन्ड गरिसकेपछि त्यसलाई प्रब्लम फाइन्ड गरिसकेपछि सिस्टमलाई के भयो, करेक्सन गरेँ। सिस्टमलाई करेक्सन गरिसकेपछि के आयो एउटा, अब यहाँ चाहिँ के भयो, अपडेटेड सिस्टम हुन्छ। सो अपडेटेड सिस्टम भयो, सिस्टम थियो, अब सिस्टमलाई प्रब्लम फाइन्ड गरेर करेक्सन गरेर अपडेटेड सिस्टम भयो। अब यो अपडेटेड सिस्टमलाई के गर्नु पर्यो, फेरि टेस्ट गर्नु पर्यो है। त अपडेटेड सिस्टमले काम गरिरहेको छ कि छैन। अब जस्तै कि अब हामीले फिक्स त गऱ्यौँ, यहाँ करेक्सन गऱ्यौँ अथवा फिक्स त गऱ्यौँ, फिक्स गरिसकेपछि जुन सिस्टम छ, यो पहिलाको सिस्टम छ, सिस्टम चाहिँ हाम्रो के छ, प्रपरली काम गर्छ कि गर्दैन, प्रपरली काम गरिराखेको छ कि छैन भनेर के गरिन्छ, यहाँ चाहिँ अपडेटेड सिस्टमलाई हामीले चेक गरिन्छ। सो प्रपरली काम गरेको छ कि छैन, प्रपरली काम गरेको छ कि छैन भनेर के गरिन्छ, हाम्रो जुन सिस्टम छ सिस्टमलाई चाहिँ हामीले के गरिँदो रहेछ, हाम्रो टेस्टिङमा चाहिँ चेक गरिन्छ है त। यति भनिसके तपाईँले बुझ्नुभयो, एकदमै रफ छ। तपाईँले यहाँ चाहिँ अब यति भनिसकेपछि तपाईँ अब आफैले लेख्न सक्नुहुन्छ है त। त्यसपछि हाम्रो के भयो, अब अपडेट टेस्टिङ गऱ्यौँ, सिस्टमलाई टेस्टिङ गर्छौँ। सो टेस्टिङ गरिसकेपछि हाम्रो के भयो, अब त्यो डकुमेन्टेसन हामीले अगाडिको भिडियोमा हेरिसकेका छौँ, डकुमेन्टेसनमा के के हुन्छ भनेर। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने गएर चेक गर्नुहोस् है। हामीले डकुमेन्टेसनको टाइप्सहरू, डकुमेन्टेसन भनेको के हो, त्यसको डिफ्रेन्ट टाइप्सहरू त पनि एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईँको सेमिस्टर बोर्ड इक्जामहरूको लागि पनि। सो यो पनि उत्तिकै इम्पोर्टेन्ट छ है, यो चाहिँ 10 मार्क्समा सोधिराखेकै हुन्छ जोडेर। सो त्यसपछि हाम्रो अब डकुमेन्टेसन, अब यहाँ हामीले अपडेट गरी अब टेस्टिङहरू गऱ्यौँ। अब अपडेटेड सिस्टमलाई टेस्टिङ गरिसकेपछि फेरि डकुमेन्टेसनहरूमा, सिस्टमको डकुमेन्टेसनहरूमा अपडेट पनि गर्नु पर्यो। सो अब जुन हाम्रो न्यू चेन्जेसहरू जुन हामीले गरेका छौँ सिस्टममा, सो न्यू चेन्जेसहरूलाई चाहिँ फेरि के गरिन्छ, हामीले डकुमेन्ट गरिन्छ। यति भयो, जसमा चाहिँ न्यू चेन्जेसहरूलाई फेरि डकुमेन्टेसन जुन डकुमेन्ट गरेर राखेको जुन हामीसँग फाइल छ अथवा जे छ रिटर्न फाइल, त्यसलाई चाहिँ हामीले के गरिन्छ, न्यू चेन्जेसहरूलाई फेरि डकुमेन्ट अपडेट गर्छौँ। सो यति नै रहेछ। सो सिस्टममा भएको जुन अहिले भएको न्यू चेन्जेसहरू छ, चेन्जेसलाई हामीले के गर्छौँ, रेकर्ड गर्छौँ हैन। सो चेन्जेसहरूलाई के गर्छौँ, रेकर्ड गर्छौँ है त। सो डकुमेन्टेसन अपडेटमा चाहिँ हामीले चेन्जेसहरूलाई के गर्छौँ, डकुमेन्टहरू अपडेट गर्न सक्यौँ अथवा हामीले के पनि भन्न सक्यौँ भने जुन हाम्रो चेन्जेसहरू भएको छ त्यो चेन्जेसहरूलाई चाहिँ हामीले रेकर्ड गर्छौँ। सो त्यसपछि हामीले सिस्टम मेन्टेनेन्सहरूको टाइप्स हेरौँ। सो सिस्टम मेन्टेनेन्सहरूमा चाहिँ सुरुमा फर्स्ट हाम्रो छ करेक्टिभ मेन्टेनेन्स छ। सो करेक्टिभ मेन्टेनेन्स भनेको चाहिँ के हो भने यस्तो खालको मेन्टेनेन्स जसमा चाहिँ हामीले के गर्छौँ भने इरर अथवा बग्सहरू चाहिँ के गर्छौँ, फिक्स गर्छौँ। यति भनिसकेपछि केही भन्नुपर्छ, पर्दैन नि। सो सिस्टम अब करेक्टिभ मेन्टेनेन्समा चाहिँ के हुने रहेछ भने जुन हाम्रो सिस्टमको मिस्टेक्सहरू छ, जस्तै अब यो सिस्टमको जुन हाम्रो मिस्टेक्सहरू छ है, सिस्टमको मिस्टेक्सहरू छ, मिस्टेक्सहरूलाई के गरिँदो रहेछ, करेक्ट गरिँदो रहेछ। करेक्ट के गरिन्छ, गरिन्छ। कुनै पनि एउटा हामीसँग सिस्टम छ, सिस्टममा केही मिस्टेक्सहरू छ भने त्यो मिस्टेक्सहरूलाई के गरिन्छ? हामीले करेक्ट गरिँदो रहेछ। केमा? करेक्टिभ मेन्टेनेन्समा। त्यसपछि जस्तै अब मानौँ, अब तपाईँले इक्जाम्पल दिएरै बुझाउनु पऱ्यो भने, जस्तै इक्जाम्पल मानौँ, अब लगइनको कुनै प्रब्लम छ भने सो लगइनको प्रब्लमलाई चाहिँ हामीले अब फिक्स गर्न सक्यौँ नि त। सो लगइनको प्रब्लम एराइज भएको छ सिस्टममा भने सो लगइनको प्रब्लमलाई फिक्स गर्न सक्यौँ। त्यो चाहिँ हाम्रो के हो? करेक्टिभ मेन्टेनेन्स हो है त। त्यसपछि एडाप्टिभ मेन्टेनेन्स छ। एडाप्टिभ मेन्टेनेन्स भनेको चाहिँ अब हाम्रो जुन अब इन्भाइरोमेन्ट जुन छ नि, त्यो इन्भाइरोमेन्ट अनुसार चाहिँ हाम्रो के गर्नु पऱ्यो? जुन सिस्टमलाई चाहिँ अपडेट गर्नु पऱ्यो कि चेन्ज गर्नु पऱ्यो है। That is अब तपाईँले अब इन्भाइरोमेन्ट अनुसार चेन्ज गर्ने भनेर बुझ्नु भएन भने, जस्तै इक्जाम्पल अब मानौँ हामीलाई अब हामीसँग सिस्टम छ कुनै अथवा एप्लिकेसन छ अथवा सिस्टम छ। सिस्टम छ भनेपछि अब मानौँ अब नयाँ अपरेटिङ सिस्टम भयो, तपाईँसँग नयाँ अपरेटिङ सिस्टम आयो, नयाँ अपरेटिङ सिस्टम आयो। त्यो नयाँ अपरेटिङ सिस्टमको लागि अब यसलाई सपोर्ट गर्नको लागि के गर्नु पर्यो? सपोर्ट गर्नको लागि त हाम्रो त्यो जुन सिस्टम छ, जुन हामीसँग सिस्टम छ, सिस्टमलाई के गर्नु पर्यो हामीले? जुन हामी यो न्यू इन यो एउटा यो नयाँ इन्भाइरोमेन्ट भयो नि त। न्यू अपरेटिङ सिस्टम भनेको जुन हामीसँग पहिला भएको अपरेटिङ सिस्टम थियो, जस्तै अब हामीसँग अपरेटिङ सिस्टममा विन्डोज होला होइन, जसमा अब लिनक्सहरू, यिनीहरू पहिला भएको अपरेटिङ सिस्टम थियो नि। त्यो पहिला भएको अपरेटिङ सिस्टमलाई चाहिँ हामीले के गर्नु पर्यो? पहिला भएको अपरेटिङ सिस्टमलाई सपोर्ट गर्ने सिस्टम थियो, त्यसलाई चाहिँ अब हाम्रो अब नयाँ इन्भाइरोमेन्ट, कुनै नयाँ अपरेटिङ सिस्टममा आयो अरे। सो त्यो नयाँ अपरेटिङ सिस्टममा पनि हाम्रो के गर्नु पर्यो? त्यो नयाँ अपरेटिङ सिस्टम अनुसार नै हामीले के गर्नु पर्यो? चेन्ज अथवा अपडेट गर्नु पर्यो, जसले गर्दाखेरि त्यो सिस्टम केमा के भयो, त्यहीमा पनि के भयो? चेन्ज भयो होइन, त्यसमा पनि चलोस् होइन। यो इक्जाम्पल हो है एउटा। यसरी चाहिँ बुझ्न सक्नुहुन्छ, जसमा चाहिँ के हुनु पर्यो? जुन हाम्रो सिस्टमलाई चाहिँ के गरिन्छ? इन्भाइरोमेन्ट अनुसार नै हामीले के गरिन्छ? चेन्ज अथवा अपडेट गरिन्छ। सो एडाप्टिभ सिस्टममा चाहिँ ओभरअलमा भन्नुपर्दा के हुने रहेछ? सिस्टमलाई जुन न्यू इन्भाइरोमेन्ट भयो, न्यू इन्भाइरोमेन्टसँग चाहिँ हाम्रो के गरिन्छ? मेन्टसँग चाहिँ हामीले के गरिन्छ? एडजस्ट गरिन्छ है, एडजस्ट गरिन्छ है त। सो सिस्टमलाई के गरिँदो रहेछ? न्यू इन्भाइरोमेन्टसँग एडजस्ट गरिन्छ। सो अब यो अपरेटिङ सिस्टमको इक्जाम्पलले पनि अझै बुझ्नु भएन भने, ल मानौँ जस्तै तपाईँलाई के भन्न सकिन्छ, जस्तै अब हामीसँग एउटा अब गभर्मेन्टको केही नयाँ रुल आयो अरे है, जसमा चाहिँ गभर्मेन्टको के अहिले अब नयाँ सरकार छ, नयाँ सरकार ल नयाँ नयाँ गभर्मेन्टको ल बालेनको नयाँ गभर्मेन्टको केहीको अब कुनै जस्तै मानौँ अब प्लस टूसम्मको स्टुडेन्ट्सहरूलाई हामीले अब जुन छ इन्ट्रान्स प्लस टू, जुनमा चाहिँ हाम्रो 10 पछिको जुन इन्ट्रान्स प्रिपरेसनको जुन इन्स्टिट्युट्सहरू छ, इन्स्टिट्युट्सहरूलाई चाहिँ इन्ट्रान्स प्रिपरेसनहरू गराउन भएन भनेर हाम्रो के भयो, त्यसले निकालिदियो भनेपछि हाम्रो जुन हामीसँग एउटा सिस्टम छ जसले चाहिँ इन्ट्रान्स प्रिपरेसन 10 गरेको स्टुडेन्ट्सहरूलाई 10 गरिसकेको स्टुडेन्ट्सहरूलाई इन्ट्रान्स प्रिपरेसन गराउँथ्यो है, त्यसले गराउँथ्यो, क्लासेसहरू गर्थ्यो भनेर एउटा सिस्टम छ हामीसँग होइन। त्यो सिस्टम छ भने अब त्यो सिस्टमलाई चाहिँ मैले अब के गर्नु पऱ्यो भने अब 10सम्मको लागि त अब 11 10सम्मको जुन छ, 10 प्लस 10 गरिसकेपछि गरिने इन्ट्रान्स इक्जामिनेसनको क्लासेसहरू चाहिँ बन्द गर्नुपर्ने भयो। त्यसले नगर भनेर नयाँ गभर्मेन्टले रुल निकालिदिएको छ भनेपछि के भयो? नयाँ गभर्मेन्टले रुल निकालिदिएको छ। सो अब के भयो भने अब मैले जस्तै मानौँ त्यो सिस्टमलाई चाहिँ मैले प्लस टू पछि जुन चाहिँ प्लस टू पछि जुन हाम्रो इन्ट्रान्सहरू छ, सो इन्ट्रान्सहरू दिने बनाउनु पऱ्यो। सो इन्ट्रान्सेसहरूको लागि प्रिपेयर गर्नेमा चेन्ज गर्नु पऱ्यो भनेपछि त्यो चाहिँ हाम्रो के भयो? एडाप्टिभ मेन्टेनेन्स भयो है त। सो यो चाहिँ एउटा इक्जाम्पल हो, अब यो मिल्न पनि सक्छ। यति भइसक्यो, तपाईँले बुझ्नुभयो कि एडाप्टिभ मेन्टेनेन्स भनेको चाहिँ के हो है। सो हाम्रो इन्भाइरोमेन्ट अनुसारलाई चाहिँ हामीले सिस्टमलाई एडाप्ट अथवा जुन सिस्टमलाई इन्भाइरोमेन्टसँग चाहिँ एडजस्ट गरिन्छ, सो त्यही नै हो हाम्रो एडाप्टिभ मेन्टेनेन्स है। त्यसपछि हाम्रो के छ भने पर्फेक्टिभ मेन्टेनेन्स छ। सो पर्फेक्टिभ मेन्टेनेन्समा चाहिँ के गरिन्छ भने जुन अब एउटा सिस्टम छ हामीसँग, पहिले एउटा सिस्टम छ, जुन सिस्टम छ नि, यो सिस्टमको जुन हाम्रो अब के गरिन्छ भने जुन पर्फर्मेन्सहरू छ, जो पर्फर्मेन्सहरू छ, यदि त्यो पर्फर्मेन्सहरू स्लो छ केही छ भने चाहिँ सो पर्फर्मेन्सहरूलाई चाहिँ हामीले के गरिन्छ? इम्प्रुभ गरिन्छ है। हामीसँग पहिलेदेखि सिस्टम छ जुन लाइभ भइसकेको छ, डिप्लोय भइसकेको छ, त्यसलाई पर्फर्मेन्सहरू यदि त्यो पर्फर्मेन्सहरू लो छ भने त्यसलाई पर्फर्मेन्सहरू इम्प्रुभ गरिन्छ। यदि त्यो सिस्टममा केही फिचर्सहरू एड गर्नुपर्ने छ भने फिचर्सहरू एड पनि गरिन्छ। सो हामीले कुनै पनि सिस्टमलाई यदि फास्टरहरू गराउनु पऱ्यो भने, जस्तै अब यो सिस्टम छ, मलाई सिस्टममा चाहिँ एउटा कुनै नयाँ ड्यासबोर्ड राख्नुपर्ने हो भने होइन, न्यू फिचरहरू एड गर्नु पऱ्यो अरे है।
नयाँ ड्यासबोर्डहरू मैले नयाँ न्यू ड्यासबोर्ड एड गर्नु पऱ्यो है। जस्तै मलाई नयाँ ड्यासबोर्ड युज गर्नु पऱ्यो भने चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो पर्फेक्टिभ मेन्टेनेन्समा पऱ्यो है त। सो पर्फेक्टिभ मेन्टेनेन्समा चाहिँ हाम्रो के हुँदो रहेछ, जुन सिस्टम छ सिस्टमलाई हामीले के गर्दो रहेछौँ, बेटर बनाउँछौँ कि बेटर बनाउँछौँ है। सो सिस्टमलाई हामीले के गर्ने रहेछौँ, पर्फेक्ट मेन्टेनेन्समा चाहिँ पर्फर्मेन्स इम्प्रुभ अथवा हामीले फिचरहरू एड गर्दो रहेछौँ, जसले गर्दाखेरि चाहिँ सिस्टमलाई चाहिँ हामीले के गर्ने भयो, बेटर बनाउनको लागि चाहिँ हेल्प गर्ने भयो त। सो पर्फेक्टिभ मेन्टेनेन्समा चाहिँ हाम्रो के हुँदो रहेछ, सिस्टमलाई चाहिँ हामीले बेटर बनाउने रहेछौँ है त। त्यसपछि अब हाम्रो प्रिभेन्टिभ मेन्टेनेन्स छ। सो प्रिभेन्टिभ मेन्टेनेन्समा चाहिँ हाम्रो जुन एमा चाहिँ के हुन्छ भने, जस्तै अब हाम्रो जुन अब इक्जाम्पल तपाईँले भनिसकेपछि बुझिहाल्नुहुन्छ कि केही भन्नै पर्दैन मैले ल। जसमा हाम्रो सेक्युरिटी अपडेट्सहरू भयो है, सेक्युरिटी अपडेट्सहरू भयो, अनि जुन चाहिँ अब कोडको केही अब कोडलाई केही अप्टिमाइज गर्नुपर्ने छ भने, सो यिनीहरू चाहिँ हाम्रो के भयो, अब यो चाहिँ हाम्रो प्रिभेन्टिभ मेन्टेनेन्सहरू भयो क्या, जसमा चाहिँ सेक्युरिटी अपडेटहरू। सो हामीले जुन चाहिँ के को लागि है, यो के को लागि भनेपछि यो के को लागि गरिन्छ भने जुन अब केहीमा फ्युचरमा कि प्रब्लमहरू एराइज भइहाल्छ कि भनेर यो प्रब्लम्सहरूलाई एभोइड गर्नको लागि यो मेन्टेनेन्सहरू गर्छौँ, जसमा चाहिँ हामीले सेक्युरिटी अपडेट्सहरू गर्छौँ, कोडलाई अप्टिमाइजहरू गर्छौँ। सो प्रिभेन्टिभ मेन्टेनेन्समा फ्युचरको के गर्ने रहेछ, फ्युचरको प्रब्लमहरूलाई एभोइड अथवा अब के भन्न सक्यो, यसलाई रोक्नको लागि, रोक्न। सो फ्युचर प्रब्लम अब जुन प्रिभेन्टिभ मेन्टेनेन्समा चाहिँ हाम्रो जुन फ्युचरमा त्यो सिस्टममा प्रब्लमहरू एराइज हुन सक्छ कि भनेर त्यो प्रब्लमहरूलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले के गरिन्छ, युज गरिन्छ है त। त्यो प्रिभेन्टिभ मेन्टेनेन्समा चाहिँ हाम्रो के हुँदो रहेछ, फ्युचरको प्रब्लमलाई रोक्ने गरिन्छ है त। सो फ्युचरको प्रब्लमलाई रोक्ने गरी के गरिँदो रहेछ, काम गरिँदो रहेछ। सो प्रिभेन्टिभ मेन्टेनेन्स पनि यति नै रहेको छ। सो आजको लागि यति नै भइहाल्यो। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।